नमस्कार सबैजनालाई। आजको यो भिडियो चाहिँ स्पेसल्ली एसईईको रिजल्ट्स कुरेर बसिरहनुभएका अभिभावक र विद्यार्थीहरूको लागि। एनइबीको लेटेस्ट अपडेट अनुसार एसईईको रिजल्ट्स केही टेक्निकल प्रब्लम नआएमा यही महिना असारको 13 गते बिहिबार प्रकाशन हुने भनिएको छ। एसईईको रिजल्ट आउने बित्तिकै एसईईको रिजल्ट हेर्ने वेबसाइट क्र्यास हुन्छ र यो क्र्यास हुने समस्याबाट तपाईँ चाहिँ बच्न चाहनुहुन्छ भने यो भिडियोलाई फुल हेर्नुहोला। यहाँ मैले केही वेबसाइटहरू र केही एसएमएसद्वारा तपाईँलाई एसईईको रिजल्ट्स कसरी हेर्ने भनेर चाहिँ मैले तपाईँलाई बताउने छु र म तपाईँलाई फुल मार्कसिट कसरी हेर्ने भन्ने कुरा पनि बताउने छु। सो अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। भर्खरै मात्रै राष्ट्रिय परीक्षा बोर्डले एसईईको रिजल्ट नतिजा कसरी हेर्ने भनेर एउटा सानो सूचना जारी गरेको छ। यदि तपाईँले एसएमएसद्वारा आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने यहाँ दिएका नम्बरहरूमा एसईई स्पेस अनि आफ्नो सिम्बोल नम्बर टाइप गर्नुहोला अनि यी दिएका नम्बरहरू मध्ये कुनै एउटामा पठाएर आफ्नो एसईईको रिजल्ट्स थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँलाई आफ्नो रिजल्ट्स वेबसाइट मार्फत हेर्न छ भने यहाँ दिएका केही वेबसाइटहरूमध्ये कुनै एउटा टाइप गरेर तपाईँले आफ्नो रिजल्ट्सलाई हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई फुल मार्कसिट चाहिएको छ भने अब आउने स्टेपहरूलाई फलो गर्दै जानुहोला अनि तपाईँको हातमा तपाईँको फुल मार्कसिट हुनेछ। यदि तपाईँलाई फुल मार्कसिट चाहिएमा see.ntc.net.np नामक वेबसाइटमा जानुहोला। यदि तपाईँले यो वेबसाइटलाई आफ्नो मोबाइलको ब्राउजर अथवा आफ्नो ल्यापटपको ब्राउजरमा हान्नुहुन्छ भने अहिले नतिजा प्रकाशन नभएका कारण रिजल्ट्स कमिङ सुन भनेर देखाउनेछ। तर यदि रिजल्ट प्रकाशन भइसकेको छ भने तपाईँलाई यस्तो इन्टरफेस देखाउनेछ। यदि तपाईँलाई आफ्नो जिपिए मात्र थाहा पाउनु छ भने यहाँ सिम्बोल नम्बर लेखेको ठाउँमा आफ्नो सिम्बोल नम्बर हानेर सी रिजल्ट्स हान्नुभयो भने तपाईँलाई आफ्नो जिपिए देखाउनेछ। तर यदि तपाईँलाई फुल मार्कसिट चाहिएको छ भने माथि देखाइरहेको ग्रेड सिटमा अठाउनुहोला। त्यहाँ गएर तपाईँले आफ्नो सिम्बोल नम्बर र आफ्नो प्रवेश पत्रमा रहेको डेट अफ बर्थ हान्नुभयो भने तपाईँको अगाडि तपाईँको फुल मार्कसिट हुनेछ। रिजल्ट प्रकाशन भएको केही क्षणमा यो वेबसाइट स्योर क्र्यास हुनेछ, त्यसैले तपाईँले यसको लागि केही प्रतीक्षा गर्नुहोला। यो वेबसाइट क्र्यास भए पनि अगाडि दिएका कैयौँ वेबसाइटहरूमा आफ्नो सिम्बोल नम्बरलाई कपी गर्दै पेस्ट गर्दै ट्राई गरिरहनुहोला। र अन्त्यमा सबैलाई बेस्ट अफ लक भन्दै यो भिडियो सबै आफ्नो साथीहरू र अभिभावकको माझमा सेयर गर्नुहोला। See you in the next video.